नेपाल चर्खा प्रचारक गान्धी-तुलसी स्मारक महागुठीको साधारण सभा सम्पन्न भएको छ। महागुठीका अध्यक्ष उदयमोहन श्रेष्ठको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष अनिल थापा, मुख्य गुठियार, पदाधिकारी र सदस्यहरूको उल्लेख्य उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन महागुठीका कार्यकारी प्रमुख प्रेम प्रसाद लामिछानेले गरेका थिए। अध्यक्ष उदयमोहन श्रेष्ठले संस्थाका लागि काम गर्ने अठोट आफूसँग प्रचुर भएको र साथ दिन अनुरोध गरेका छन्। काम गर्ने क्रममा अवरोध नगर्न र अन्य सदस्यलाई त्यसपछि नलाग्न आग्रह समेत गरेका छन्।
र साँच्चै भनौँ भने त म त के भने यस संस्थासँग आबद्ध भएको आज 20-30 वर्ष भइसक्यो र अध्यक्ष भएको 10 वर्ष भइसक्यो। 70 साल फागुन 21 गतेदेखि म अध्यक्ष भएको दिनदेखि नै म कि त अदालत धाइरहेको छु, कि होइन भने चाहिँ के भन्छ जिल्ला प्रशासन कार्यालय धाइरहेको छु, कि त यो संस्था र यो मुद्दा मामलामा झमेलामा फस्दा फसै कुनै प्रकारको काम गर्नु पाइरहेको छैन। तर पनि यो स्टेजमा अहिले एउटा एक हिसाबले भन्ने हो भने चाहिँ हाम्रो संस्था एउटा लेभलमा आइसकेको छ। अब हामीले काम देखाउने मात्रै हो। अब कसैले हामीले के भने अदालतले हामीले चाहिँ क्लिन चिट दिइसकेको छ। अब मुद्दा जाने भन्ने कोही जान्छ भने त्यसलाई तपाईँले रोक्न सक्नुहुन्न। तपाईँले घरमै लुकेर बसे पनि कसैले मुद्दा हालिदिइहाल्छ, तपाईँ निस्कनै पर्छ। त्यस कारणले मुद्दा मामला कसैसँग हामी डराउने होइन। हामी अब आफ्नो काम गर्दै जाने। अब हामीलाई चाहिँ अदालतले हामीलाई चाहिँ फुको गरिसकेको छ, हाम्रो मार्ग प्रशस्त गरिदिएको छ। त्यस कारण चाहिँ मलाई यो जुन विभिन्न ठाउँ घर जग्गाहरूको जुन व्यवस्थापनको लागि पनि यहाँ उपस्थित महानुभावहरू, सदस्यज्यूहरू, गोठियाज्यूहरू र स्थानीय हाम्रो अध्यक्षज्यू तथा सबैले म आह्वान गर्न चाहन्छु, जुन जुन अवस्थामा छ त्यसलाई विकास गर्नलाई, आय आर्जन वृद्धि गर्नलाई भएको पुरानो घरहरू हामीले मर्मत गरेर चाहिँ आय आर्जन बढाउन सकिन्छ कि, अथवा भट्काएर आय आर्जन बढाउन सकिन्छ कि, अथवा जग्गाहरू अब भनौँ न मैनहरूको जग्गामा मलाई थाहा छ कहिले प्रहरीको प्रमुखले मलाई फोन गरेर ल्याउँछ, हामीले चाहियो यो जम्मै जग्गा चाहिन्छ भने कसैले आर्मी कहिले आर्मीको केले चाहिन्छ, हामीलाई यो पाइक परेको छ, यो जग्गा हामीले चाहियो, 18 बिघा जग्गा चाहियो भन्छ। अब हाम्रो भनौँ न 1053 रोपनी जग्गा छ, हामी सम्हाल्नै नसक्ने अवस्था छ। त्यस कारणले म त के गर्नु छ भने हरेक व्यक्ति आज उपस्थित व्यक्तिहरूले चाहिँ सकिन्छ भने सकेसम्म यो एक एकजनालाई एउटा एउटा जिम्मा दिएर, एउटा एउटा प्रपर्टीको जिम्मा दिएर यसलाई चाहिँ विकास चाहिँ हामी जानुपर्छ जस्तो लाग्छ। यसको।
उक्त साधारण सभामा कोषाध्यक्ष जगदीश दाहालले आर्थिक प्रतिवेदन र महासचिव गोमा गौतमले कार्य प्रगति प्रतिवेदन प्रस्तुत गरेका थिए। उक्त प्रतिवेदन सभाबाट सर्वसम्मत रूपमा पारित गरिएको छ। सभाले भुवन ढुङ्गाना, गोमा गौतम र विष्णुप्रसाद दुलाललाई मुख्य गुठियार बनाउने निर्णय समेत गरेको छ। संस्थाभित्र भएको आन्तरिक विवादका कारण 3 वर्षदेखि साधारण सभा हुन सकेको थिएन।